Welcome to my channel. आज पनि फेरि तपाईहरुसँग उपस्थित भइसकेँ मेरो च्यानलमा र मेरो च्यानलमा चाहिँ आज तपाईहरुलाई युरोप सम्बन्धीको एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट है, यहाँ पोर्चुगलमा साथीहरूले भोगिरहनु भएको छ कुनै देशबाट यहाँ आइपुग्दाखेरि, त्यो विषयमा चाहिँ म तपाईँलाई छोटो अवगत गराउँछु। र मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सहयोग पनि गरिदिनु सक्नुहुन्छ। र अहिले त यहाँ चाहिँ हावा चलिरहेको छ। यो चाहिँ रोसियादेखि माथि पोर्चुगलको लिस्बन सिटीको टपमा यो चाहिँ कास्टेलो भन्ने हो, कास्टेलो भन्ने ठाउँ। यो चाहिँ राजाको दरबारमा माथि छु म, यहाँ भिजिट गर्न आएको थिएँ। र भिजिट गर्न आउने सिलसिलामा एउटा दिमागमा मेरो के घुम्यो भने हाम्रो नेपालीले चाहिँ यहाँ किन दुःख पाइरहेको छ र किन वाहियातमा पैसा खेर फालिरहेको छ भन्ने सवाललाई लिएर म तपाईँहरू सामु केही सेयर गर्न लागिरहेको छु। र मेरो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्ममा हेरिदिने बानी बसाल्नु होला भन्दै म भिडियोलाई अब सुरु गरेँ है त। तपाईँहरू कुनै युरोप कन्ट्रीमा हुनुहुन्छ र युरोपभन्दा अन्य कुनै कन्ट्रीमा हुनुहुन्छ, गल्फमा हुनुहुन्छ, अब क्यानाडामा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, तर पोर्चुगल आउने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ विचार गर्नुहोस् पहिला नै है। विचार गर्नुहोस् भन्नुको मतलब पहिला पोर्चुगल आउनुभन्दा अगाडि तपाईँले चाहिँ केही अध्ययन गर्नुहोस् पोर्चुगलको विषयमा। तपाईँ इन हुनुहुन्छ, आउनु मात्रै एउटा ठुलो कुरो होइन कि आउनु मात्रै ठुलो कुरो होइन, तपाईँले डकुमेन्टेसनमा पनि यहाँ वाहियातमा पैसा खेर फालिरहनु भएको छ। कसरी भन्दाखेरि तपाईँले युट्युबमा दुनियाँ दिवाना पोर्चुगलमा न्यू अपडेटहरू हुन्छ, न्यू अपडेटहरू हेर्नु कहिले पनि नछुट्नुहोस्। सेकेन्डमा तपाईँले दुनियाँ चिजहरू चाहिँ गुगलमा पाउन सक्नुहुन्छ, पोर्चुगलमा के भइरहेको छ, डकुमेन्ट कसरी बन्दैछ, कुन तरिकाले जाने, कुन वेमा जाने भनेर तपाईँलाई सबै कुरा सेयर गरिरहेको हुन्छ र मैले पनि यस्तै सेयर गरिरहेको हुन्छु। के भयो भने विशेष कुरो पोर्चुगलमा अहिले यहाँ जब युक्रेन र रुसको युद्ध भयो, युद्धले गर्दा चाहिँ यहाँ युक्रेनहरूलाई चाहिँ एकदमै पोर्चुगलले welcome गरेको छ है। अनि कामको क्षेत्रमा पनि अहिले मोस्ट प्रायोरिटी भनेको अनलाइनतिर दिइहाल्यो भने भित्र घुसेर हेर्दाखेरि युक्रेनलाई चाहिँ मोस्ट welcome भनेर भन्नुको मतलब अहिले युद्धले गर्दाखेरि सबै युक्रेन मात्रै नभएर हाम्रो नेपालीहरू पनि मस्त तरिकाले यहाँ पोर्चुगलमा आइरहेको छ। र आउनुभन्दा अगाडि हामीलाई पनि केही कुरा सोध्न सक्नुहुन्छ र कसरी जाने, डकुमेन्ट कहाँ बन्ने, पैसा तिर्ने ठाउँ कहाँ हो, पैसा नतिरी डकुमेन्ट बनाउने ठाउँ कहाँ छ भनेर हामीलाई पनि सोध्न सक्नुहुन्छ है। तपाईँहरू जानी जानी दुःख पाइरहनु भएको छ। तपाईँले यहाँ अहिले डकुमेन्टको कुरा गर्दाखेरि सोसल बनाउनको लागि तपाईँले वाहियातमा पैसा खेर फालिरहनु भएको छ है। अहिले पैसा सोसल सेक्युरेन्स बनाउनको लागि एउटा त 1 रुपियाँ पनि तपाईँले पैसा दिनु पर्दैन, भन्नुको मतलब 10-20 रुपियाँ त तिर्नु पर्ला। तर तपाईँले कुनै एजेन्सीलाई, कुनै ट्राभललाई तपाईँले पैसा दिइरहनु भएको छ, भरसक नदिनु होला है। किनकि तपाईँको साथमा पासपोर्ट छ र यहाँ आएर फिनान्स भर्नु भएको छ है। अनि फिनान्स भर्नु भएको छ भने तपाईँको पासपोर्ट र सोसलले एउटा डेट लिनुपर्ने हुन्छ, मार्कसौ भन्छ यहाँ चाहिँ अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। तपाईँको त्यहाँ एपोइन्टमेन्ट लिइसकेपछि तपाईँले कुन दिन बोलाउँछ, 1 हप्ता, 2 हप्ता, 3 हप्तामा तपाईँलाई बोलाउँछ। त्यो बोलाएको डेट र समयमा चाहिँ तपाईँ त्यो ठाउँमा पुग्नुभयो भने तपाईँको फिनान्स नम्बर र पासपोर्टले तपाईँलाई बकैदा सोसल नम्बर दिन्छ। अनि तपाईँले विशेष एउटा जुन्ता पनि बनाउनु पर्ने हुन्छ। जुन्ता भनेको चाहिँ के हो भने तपाईँ कुन घरमा बस्नुहुन्छ, कति तलामाथि बस्न सक्नुहुन्छ र तपाईँको टोटल एड्रेस के हो र तपाईँको एड्रेस खुलाउनु पर्ने हुन्छ त्यो डकुमेन्टमा, त्यसलाई चाहिँ जुन्ता भन्छ है, जुन्ता फ्रेग्रेन्सिया भन्छ। त्यो पनि बनाउनुहोस्। तपाईँको एड्रेस, जुन्ता, तपाईँको पासपोर्ट र फिनान्स नम्बर र तपाईँको जिमेल छ भने तपाईँको सोसल फ्रीमा बन्छ है। त्यही भएर पैसा नखुवाउनुहोस्। इनकेस पैसा कुन हदमा खुवाउनुहोस् भने तपाईँको साथमा पासपोर्ट छैन र तपाईँको साथमा केही बनाउने आफन्तहरू कोही पनि छैन र तपाईँले काम पाइसक्नु भएको छ भने चाहिँ छिटोको लागि र लिस्बनभन्दा बाहिर तपाईँले काम पाउनु भएको छ भने, एग्रिकल्चर फिल्डतिर जानु भएको छ भने 200 रुपियाँ केही होइन, 250 रुपियाँ केही होइन भनेर त्यो सोच गर्नु भएको छ भने चाहिँ तपाईँले पैसा पे गर्नु सक्नुहुन्छ है। त्यो 200ले गर्दा तपाईँको एक महिना काम गर्नु सक्नुहुन्छ, 1000, 1200, 900, 800 कमाउन सक्नुहुन्छ। त्यही भएर तपाईँले पैसा पे गर्न सक्नुहुन्छ। त्यो अवस्थामा मात्रै तपाईँले पे गर्नु होला है। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई कुनै पनि साइबर, कुनै पनि ट्राभलले जबरजस्ती डकुमेन्ट म बनाइदिन्छु भनेको चाहिँ हुँदैन। तर तपाईँ आफै खोज्दै जानुहुन्छ र त्यो ठाउँमा गइसकेपछि तपाईँले डकुमेन्टको लागि पैसा पे गर्नुहुन्छ र कुनै अरू ठाउँबाट तपाईँले चाहिँ डकुमेन्टमा फ्रीमा बन्दो रहेछ भनेको सुन्नुहुन्छ है।
सुनिसकेपछि तपाईँले मैले किन 200 रुपियाँ 300 रुपियाँ पैसा पे गरेछु भनेर पछुताउने काम चाहिँ नगर्नुहोस् कहिले पनि, किनकि त्यो त तपाईँको कमजोरी छ नि त। तपाईँले पहिला बुझ्नु पर्थ्यो, नबुझिकन कतै आएर झ्याप्प हात हाल्नुभयो, हात हालिसकेपछि तपाईँको पैसा खेर गयो। त्यसमा चाहिँ तपाईँलाई कुनै ट्राभललाई, कुनै एजेन्सीलाई, कुनै साइबरलाई चाहिँ ब्लेम नलाउनु होला। तपाईँ आफै नै दोषी भइसकेपछि अरू केही पनि लाग्दैन। ताकि तपाईँले पहिला बुझेर पैसा लगानी गर्नु भएदेखि तपाईँलाई सजिलो हुन्थ्यो। पैसा तपाईँले हालिसकेपछि यसले पैसा यति खायो, यसले मेरो यति पैसा लग्यो, मेरो पैसा फिर्ता गरेन भन्ने काम चाहिँ कदापि नगर्नुहोस्। त्यो तपाईँको कमजोरी छ है मेन कुरो हो नि। हाम्रो यो एउटा किराँत समाज छ, तपाईँको मगर समाज छ, लिम्बू समाज छ, दुनियाँ समाजहरू छ। त्यो समाजमा पनि आबद्ध हुनुहोला। तपाईँहरूलाई कोठा चाहिएको हुनसक्छ। कोठा चाहिएको खण्डमा तपाईँले आफ्नो समाजलाई भन्न सक्नुहुन्छ, मलाई कोठा चाहियो, म पनि इन हुँदैछु, यो ठाउँमा कस्तो के हो, यहाँको पोर्चुगलको वस्तुस्थिति के छ भनेर तपाईँले अध्ययन पनि गर्न सक्नुहुन्छ। त्यही भएर समाजमा पनि घुस्नु होला है। ल यहाँ चाहिँ टिकट बिना इन्ट्री भएछ विदेशीहरू। यहाँ चाहिँ यहाँको जुन कास्टेलोको राजाको दरबारको जुन ऊहरू छ चेक गर्दैछ। यहाँ कसरी इन्ट्री भयो थाहा भएन है। यहाँ चाहिँ नियम विपरीत काम गऱ्यो भने यहाँ चाहिँ एकदमै गाह्रो हुन्छ। यसरी खोजिरहेछ, जो टिकट बिना छिरेछ भागेर उनीहरूको लागि चाहिँ यहाँ सर्चिङ हुँदैछ है।
जामाउनु उता हो।
यहाँ चाहिँ सेक्युरिटी फिल्डमा चाहिँ एकदमै टाइट छ। यहाँ तपाईँको यहाँ पैसा 10 रुपियाँ पे गरेर छिर्नुपर्ने हुन्छ, इन गर्नुपर्ने हुन्छ। को दुई तिनजना चाहिँ पैसा पे नगरी इन नगरी चाहिँ छिरेछ, त्यो भएर एकदम खोजिरहेको छ पुलिसले। यहाँको सेक्युरिटीहरू छ, यिनीहरू चाहिँ सर्च गरिरहेको छ है। यहाँ मेरो भिडियोमा थोरै डिस्टर्ब हो, म फेरि भिडियोलाई म जोड्न चाहन्छु, केही छैन। यहाँ चाहिँ तपाईँहरू कागजी प्रक्रियामा चाहिँ एकदमै ख्याल गर्नु होला है। कागजी प्रक्रिया यहाँ सानो मिस्टेक गर्नुभयो भने केही सामान्य चोरी केस पऱ्यो भने तपाईँको जिन्दगी बर्बाद हुन्छ। पासपोर्टहरूमा तपाईँको समस्या आउनसक्छ र कुनै तपाईँको बिलहरू केही तपाईँको फाइनहरू आयो भने चाहिँ टाइममा पे गर्नु होला है। टाइममा पे गर्नु भएन तपाईँलाई यही तरिकाले अहिले देखिसक्नुभयो। जब यहाँ अब 10 रुपियाँ तिरेर हामीले इन गर्नुपर्ने थियो, त्यो इन गर्दा पनि कुन चाहिँ दुईजना चाहिँ भागेर छिरेछ। त्यही भएर यहाँ पुलिस, यहाँ जिएनआरदेखि लिएर यहाँको संस्थाको मान्छेहरूले चाहिँ एकदमै सर्च गरेर चाहिँ खोजिरहेको छ है। ख्याल गर्नु होला, यहाँ पोर्चुगल आउँदै हुनुहुन्छ तपाईँ फल काम चाहिँ नेभर है। पोर्चुगलमा मात्रै नभएर युरोपियन कुनै जुनसुकै कन्ट्रीमा पनि फल नगर्नु होला, सेफ रहनुपर्छ। आफ्नो डकुमेन्टहरू चाहिँ क्लियर बोक्नुपर्ने चाहिँ हिँड्नुपर्ने हुन्छ, गाह्रो छ है। त्यही भएर सजग रहनु होला है त। यहाँ अहिले मेरो पछाडि देख्दै हुनुहुन्छ, यहाँ पुलिसै आइसक्यो। यो डकुमेन्टेसनमा कहाँ के मिस्टेकले गेटबाट फ्रीमा छिर्यो। र अर्को कुरा तपाईँलाई म के भन्न चाहेँ भने तपाईँ ले धेरै क्वेसन गर्नुभएको थियो साइप्रसबाट कसरी आउने भनेर। त्यहाँबाट आउँदा पनि एकदमै डेन्जर रहेछ अवस्था। यहाँ मैले दुई तिनजना साथीहरू भेटाएँ, 9000 युरोसम्म तिरेर पर व्यक्ति तिरेर आएको भेटाएँ। बाटोमा तपाईँलाई प्लेन मेम्बरको क्रुहरूलाई पनि गाह्रो पार्ने, अब तपाईँको बोर्डर क्रस गर्नुपर्ने, तपाईँको भिजा लाग्दा पनि सेन्जनमा भिजा लाग्दैन, अनसेन्जनमा भिजा लाग्ने हुनाले गर्दाखेरि तपाईँलाई गाह्रो छ। पैसा ठाउँ ठाउँमा पे गर्दै आउनुपर्छ। इन्डियनहरू हुन्छ, पाकिस्तानीहरू हुन्छ, बोर्डरतिर क्रस गर्नुपर्ने हुन्छ। एक ठाउँबाट नभएपछि अर्को ठाउँबाट छिराउने, तपाईँको ग्रिस आउने, ग्रिसबाट टर्की लाने, टर्कीबाट स्पेन लाने, फ्रान्स लाने, फ्रान्सबाट अर्को देश भन्दा पोर्चुगल छिराउने, यो कन्डिसन चाहिँ तपाईँलाई गराउँदो रहेछ है। त्यही भएर सम्भवतः तपाईँको फ्युचर प्लान पोर्चुगल छ भने चाहिँ it's okay आउनु होला, नत्र रिस्क मोलेर आउनुपर्ने हुन्छ। आउनु चाहिँ आइरहेको छ, जुनै तरिकाले पनि तपाईँ पोर्चुगल छिर्नु भने चाहिँ तपाईँको कार्ड चाहिँ अनिवार्य बन्छ। र हरेक डकुमेन्टमा चाहिँ ख्याल गर्नु होला। तपाईँको सानो डकुमेन्ट बनाउने टाइममा बनाउनु भएन भने तपाईँ एक डेढ वर्ष पछि रहनुहुन्छ र त्योभन्दा अगाडि चाहिँ तपाईँले पोर्चुगलको विषयमा कार्ड कसरी बन्छ र हामी जाने बित्तिकै डकुमेन्टहरू चाहिँ के के बनाउनु पर्छ त सुरुमा, त्यो चाहिँ फुल्ली अध्ययन गर्नु होला। यहाँ साथीहरूले भोग्नेहरूले चाहिँ यहाँ मलाई सेयर गरिरहेको हुन्छ र मलाई मेरो भिडियो हेरेर क्रोएसिया, रोमानियाबाट, साइप्रसबाट, दुनियाँ ठाउँबाट आएर चाहिँ मलाई भेट्नुहुन्छ, खुसी लाग्छ। र यस्तै भिडियोहरू हेरिदिनु होला र सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। म यस्तै ताजा ताजा पोर्चुगलको अपडेटहरू लिएर आउने गर्दछु। र कतिपय केसमा यहाँ मैले यो पोर्चुगलको विषयमा बोल्दा पनि, रेस्टुरेन्ट लाइनतिर बोल्दा पनि यहाँ मलाई चाहिँ कतिपय ठाउँमा चाहिँ कामहरू ब्यान गराएको छ, किनकि म चाहिँ नेपालीको हितको लागि र यहाँको रुल्समा जाउँ भन्ने हुनाले त्यो तरिकाले बोल्नेले गर्दाखेरि मलाई कति ठाउँमा काम पनि ब्यान गराएको छ। तर केही छैन, हाम्रो कामहरू थुप्रै ठाउँमा पाउँछ।
यहाँ चाइनिज एरियातिर चाहिँ मलाई काम चाहिँ सामान्य रूपमा चाहिँ कतिपय ठाउँमा चाहिँ ब्यान गराएको छ अरे कुनै कम्पनीतिर, त्यो मैले सुनेँ। त्यो मलाई केही पनि छैन, ताकि हाम्रो नेपालीले सुख पाओस् भन्ने मेरो चाहिँ ठुलो चेतना फैलाउने एउटा युट्युबको थ्रुबाट चाहिँ बाँड्ने कोसिस गरेको छु। र दुःख नपाउनु होला, सजग रहनु होला, डकुमेन्टमा एकदम ख्याल गर्नु होला। तपाईँ हामी सबै एउटा लाइफ चाहिँ चेन्ज गर्नलाई चाहिँ विदेश छिर्नुको एउटा मतलब त्यो हो र आफ्नो फ्युचर पनि हेर्नुपर्ने हुन्छ। र कमाइ चाहिँ पोर्चुगलमा एकदमै कमी छ, कमाइको विषयमा कुरा गर्नुहुन्छ कमाइ चाहिँ कमी छ, त्यही भएर ख्याल गर्नु होला, सजग रहनु होला भन्दै अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिले छुटेँ। हस्त सेवा सेवा, thank you very much.